जोय यानि कि आनन्द। है, परमेश्वरले हामीलाई प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। पावलले यसलाई फेरि पनि उनी यो कुरा दोहोऱ्याउँछन्, आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। यसको अर्थ हो कि परमेश्वर तपाईँ र मलाई आनन्दमा राख्न चाहनुहुन्छ। यद्यपि पावलको जीवनी तपाईँले हेर्नुभयो भने हामी सबैलाई थाहा छ, हामी धेरैचोटि पावलको जीवनीबाट प्रेरणा लिन्छौँ, पावलको शिक्षालाई हामी अवलम्बन गर्छौँ, त्यसलाई प्रचार गर्छौँ, उसको जीवनीलाई अनुसरण गर्ने काम गर्छौँ। र उसको त्यो दुःख कष्ट समस्या पीडा त्यो कुरादेखि हामी अनभिज्ञ छैनौँ, विज्ञ नै छौँ। तर त्यसको बावजुद पनि चाहे त्यो जेलमा हुँदा होस् या काल कोठारीमा हुँदा होस् या पीडामा, सतावटमा, अभावमा, सामुद्रिक यात्रामा, जुनसुकै क्षणमा किन नहोस्, या मण्डलीमा या प्रार्थनामा या सेवकाईको दौरानमा या मानिसहरूलाई चङ्गाई पार्दा या परमेश्वरको महिमा हुने कुनै पनि काम गर्दा किन नहोस्, दुःख कष्ट जुनसुकै अवस्थामा पनि पावलले एउटै कुरा उसको जीवनीमा हामी देख्ने गर्छौँ, ऊ जहिले पनि आनन्द गरेको र आफ्ना चेलाहरूलाई र तपाईँ र मलाई पनि हामी यो कुरा देख्न सक्छौँ कि उसले जहिले पनि भनिराखेको छ कि प्रभुमा सधैँ आनन्द गर, आनन्द गर, आनन्द गर, आनन्द गर, आनन्द गर। आज तपाईँ र मैले हेऱ्यौँ भने हामी धेरै शब्दहरू सुन्ने गर्छौँ, हामी बाइबलमा धेरै महत्त्वपूर्ण शब्दहरू छन्, तर त्यो कुराहरू चाहिँ हामी प्रभुलाई स्तुति प्रशंसा चढाउँदा उहाँलाई धन्यवाद दिइराखेका हुन्छौँ, उहाँको महिमा गरिराखेका हुन्छौँ, उहाँको उपासना गरेका हुन्छौँ, उहाँको वचन पनि हामी सुनिराखेका हुन्छौँ, त्यो गहिरा र मार्मिक शब्दहरू हामी लिइराखेका हुन्छौँ, तर त्यो कुराहरू चाहिँ हाम्रो हृदयमा चाहिँ पुगिराखेको हुँदैन। किनकि आनन्द भन्ने कुरा चाहिँ हृदयबाट आउने कुरा हो, बाहिरबाट होइन। बाहिरी आनन्द चाहिँ त्यो खुसी एकछिन मात्र हुन्छ। खुसी तपाईँले सानो नानीहरूलाई हेर्नुभयो भने एउटा चक्लेट दिनुभयो, कम्म खान्छ, मुख गुलियो हुने जरि के हुन्छ, एकदमै खुसी हुन्छ। अथवा चाउ चाउ चक्लेट अथवा तपाईँलाई उसलाई मनपर्ने कुनै पनि चिज दिनुभयो भने ऊ खुसी। तर जब त्यो गुलियो सकिन्छ अथवा नुनियो सकिन्छ अथवा उसले मन परेको खाना उसको मुखबाट सकिन्छ, तब त्यसपछि के हुन्छ? उसको खुसी हरायो, उसको खुसी हरायो। खुसीहरू क्षणिक हुन्छन्। तपाईँ बिहानदेखि साँझसम्म तपाईँले आफूलाई अवलम्बन गरेर हेर्नुभयो भने तपाईँ कतिचोटि खुसी हुनुभएको छ र एकै दिनमा तपाईँ कैयौँ बार खुसी हुनुभयो, कैयौँचोटि दुःखी हुनुभयो। कहीँ केही खुसीको खबर सुन्नुभयो, राम्रो कुरा सुन्नुभयो, तपाईँ खुसी। कहीँ केही नराम्रो कुरा सुन्नुभयो जो तपाईँलाई मन पर्दैन त्यो कुरा सुन्नुभयो, तपाईँ दुःखी। हामी मानवीय स्वभावहरू यस्ता खालका छन्। तर वास्तवमा जेसुकै भए पनि पावलले जीवनमा उतार चढावहरू हुन्छ नै, सिजनहरू हुन्छ नै, मौसमहरू बदलिन्छन् नै। यो जीवनको एउटा पार्ट हो, एउटा भाग हो, हामी कुरा बुझ्ने गर्छौँ। सेवकाई पनि यस्तै हो, कहिले एकदमै राम्रो सेवकाई भइराखेको हुन्छ, प्रभु धन्यवाद भन्यो, कहिले फेरि आफूले भने जस्तो चाहे जस्तो हुँदैन, सतावटहरू, खेदोहरू, समस्याहरू आउँछ। यी सबै चुनौतीको बावजुद पनि, सबै समस्याको बावजुद पनि, सबै अप्ठ्यारोको बावजुद पनि तपाईँ र म परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा, हाम्रा पापहरू क्षमा भएको कारणले गर्दा, हामीले अनन्त जीवन पाएको कारणले गर्दा र हामी धार्मिक मानिस भएको कारणले गर्दा जुन कुरा हाम्रो आफ्नो प्रयत्नद्वारा सम्भव थिएन अथवा हाम्रो धर्मकर्म, पूजापाठ, ज्ञान, तप, दान, पुण्य कुनै पनि चिजद्वारा सम्भव थिएन, त्यो कुरा चाहिँ येशू प्रभु जो स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो। आज तपाईँ र मलाई उहाँले बचाउनु भएको छ। उहाँमा विश्वास गरेको कारणले गर्दा हामीले अनन्त जीवन पाएका छौँ, उद्धार र मुक्ति पाएका छौँ। यो संसारको सबैभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो एचिभ हो। त्यसले गर्दा त्यो कुरा हामीले पाइसकेको कारणले गर्दाखेरि यदि हामी येशूलाई हेर्छौँ, उहाँको क्रुसलाई हेर्छौँ भने हामी हर पल, हर समय, हरेक परिस्थितिमा हामी आनन्दित हुन सक्छौँ। आमेन। यो गजबको कुरा छ। कति आनन्दित छ हेर्नुहोस् त, कति कति सुन्दर छ। देख्दा हामी सामान्य मानिसहरू होला, मानिसहरूले हामीलाई नबुझ्ला, तर पनि परमेश्वरको नजरबाट हामीले हेऱ्यौँ भने, यानि कि उहाँको वचनको माध्यमबाट हामीले आफूलाई हेऱ्यौँ भने बडो अलौकिक जीवन छ हाम्रो, सुखद जीवन छ, शान्तिको जीवन छ। यो जीवन त क्षणिक हो, यहाँ चुनौती र अप्ठ्याराहरू हुन्छन्, तर हामीले वास्तवमा उद्धार पाइसकेका छौँ, यानि कि मोक्ष पाइसकेका छौँ, ईश्वर प्राप्त गरिसकेका छौँ। आज संसारमा तपाईँले हेर्नुभयो भने मानिसहरू दान पुण्य, पूजापाठ, कर्म, धर्म, होइन, विभिन्न प्रकारको चिजहरूमा मानिसहरू चाहिँ लिप्त छन्, अथवा तीर्थ व्रत विभिन्न प्रकारले मानिसहरू कोसिस गर्छन्।
अनि विभिन्न ठाउँमा जान्छन् उनीहरू। म देख्ने गर्छु अहिले यो सिजनमा पनि हेर्नुभयो भने मानिसहरू कोही अमरनाथ, कोही कहाँ यात्रा गरेर मानिसहरू मारिएका छन्, बाढी पहिरोमा परेका छन्, थुप्रै कुराहरू भइराखेको छ। कारण किन भन्दाखेरि मानिसहरू किन त्यो गर्छ भन्दा ईश्वर प्राप्तिको लागि, पाप पखाल्नको लागि, पाप धुनको लागि मानिसहरू प्रार्थना गरिराखेका छन्। जहाँ जहाँ जान्छन् मानिसहरू ईश्वर खोजेर गरिराखेका छन्। तर तपाईँ र मैले त साक्षात् परमेश्वरलाई पाइसकेका छौँ, हामीले पाइसक्यो, हामी त प्राप्त भइसक्यो। अब सोच्नुहोस् न, साक्षात् परमेश्वरसँग भेट भएको, साक्षात् परमेश्वरलाई प्राप्त गरेको, मोक्ष पाएको, अलौकिक जीवन चाखेको र परमेश्वरसँग भेट भएको, उहाँसँग सम्बन्ध गाँसिएको, उहाँको महिमा गर्ने तपाईँ र म त्यो अलौकिक परमेश्वरका अलौकिक छोराछोरी। कति गजबको कुरा होला। हाम्रा दुःख कष्ट आफ्नो ठाउँमा छन्, गाउँघरमा अथवा सहर बजारमा जहाँ आफ्नो आफ्नै तरिकाका दुःख कष्ट हुन्छन्। सहरमा एक प्रकारको दुःख हुन्छ, गाउँमा अर्को प्रकारको दुःख हुन्छ, यो चल्दै गर्छ। तर वास्तविकता के हो? हामीले येशूलाई पाएका छौँ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। येशू हामीसँग हुनुहुन्छ र त्यो येशू प्रभुको वचनले हामीलाई के भन्छ? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। पावलले भन्छ। सोच्नुहोस् न, एउटा जेलमा परेको मान्छेलाई यो लेख्दै गर्दा, यो भन्दै गर्दा कस्तो हुन्छ होला? हामी कतिचोटि समस्यामा पर्दा, चुनौतीमा पर्दा हात उठाएर प्रार्थना गर्न पनि सकिराखेको हुँदैन, शङ्काहरूले घेरिराखेको हुन्छ है। खै के गर्ने होला, प्रभुले पनि यो काम गर्नुहुन्छ कि गर्नुहुन्न होला, यो काम बन्छ कि बन्दैन होला, अथवा यो चुनौतीबाट म निस्कन्छु कि निस्कँदैन होला भन्ने विभिन्न प्रकारको प्रश्नहरू मनमा घेरिराख्छ। तर पावलले चाहिँ वास्तवमा प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर, आनन्द गर, आनन्द गर। आज तपाईँ र मलाई त्यो आनन्दको आवश्यकता छ प्रिय। मलाई थाहा छैन तपाईँ कतिको आनन्द लिन सकिराख्नु भएको छ। के तपाईँ साँच्चीकै आनन्दित हुनुहुन्छ? हामीले थुप्रै कुरा झेलेका छौँ मण्डलीहरूले। केही वर्ष अगाडि भूकम्प झेल्यौँ, केही समय अगाडि हामीले कोरोना झेल्यौँ, थुप्रो लकडाउनहरू झेल्यौँ। झेल्ने काम त हुँदै गर्छ, किनकि परमेश्वरको वचनमा लेखिएको छ कुनै पनि कुरादेखि हामी अनौठो मान्नु पर्दैन। ओहो कोरोना आयो, लकडाउन आयो, भोलि अर्को महामारी आउला, अर्को घटना आउला, अर्को प्रलय आउला, अरू थुप्रै कुराहरू आउलान्, ती आउँछन् नै भनेर, आउने छन् नै, आउँछन् नै, आउनै पर्छ, आउँछन् नै भनेर नै परमेश्वरको वचनमा पहिल्यै लेखिएको छ। तर त्यो सबै चिजको तपाईँ र मेरो आत्माको लागि उपचार के हो? आनन्द नै हो। यो सबै क्षणमा तपाईँ र म जब प्रभुलाई हेर्छौँ, हाम्रो परिस्थिति हेर्दा आनन्द लिने ठाउँ छैन होला, तर जब हामी क्रुसमा हेर्छौँ त्यहाँ आनन्द लिने ठाउँ प्रशस्त छ। आमेन, प्रशस्त छ, त्यहाँ कुनै कमी छैन। त्यसैले हामी आनन्दित हुन सक्छौँ। म अर्को एउटा पद पनि तपाईँको लागि, हामी सबैको लागि पढ्नेछु। यहाँ फिलिपी 2:2 नै हेर्नुहोस् त, यहाँ के लेखेको छ? पावल के भन्छन्? तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। पावललाई आनन्दित तुल्याउने कुरा पनि के रहेछ त? पावलको आनन्द, पावल अझ यो कुरामा बढी आनन्दित हुनुहुँदो रहेछ। यसको अर्थ परमेश्वर पनि आनन्दित हुनुहुन्छ। परमेश्वरको आनन्द पनि के रहेछ? जब तपाईँ र म एकतामा आउँछौँ, एउटै मनको, एउटै प्रेम, एउटै सम्मति राख्छौँ। होला हाम्रा विपत्ति विमतिहरू थुप्रै कुरामा हुन सक्छन्, तर पनि परमेश्वरको कुरामा, येशूको कुरामा, उहाँको क्रुसको कुरामा, उहाँबाट उद्धार मुक्तिको कुरामा, अनन्त जीवनको कुरामा, यस्ता थुप्रै विषयहरूमा हामी एउटै सम्मति हुन सक्छौँ। सुसमाचारको विषयमा, आत्मा जित्ने विषयमा, मानिसहरूलाई प्रभुमा हुर्काउने विषयमा, मण्डलीको विषयमा, यस्ता थुप्रै विषयमा हामी एक मनको हुन सक्छौँ, एउटै चित्तको हुन सक्छौँ, एउटै प्रेम राख्न सक्छौँ। र यी सबै कुराले के गर्दो रहेछ? जब तपाईँ र म एउटै प्रेम राख्छौँ, एउटै सम्मतिमा हुन्छौँ, एउटै चित्तको हुन्छौँ, एउटै बुझाइमा हुन्छौँ, एउटै लक्ष्यमा हुन्छौँ, एउटै उद्देश्यमा हुन्छौँ। यसको अर्थ जब हामी येशूलाई लक्ष्य बनाउँछौँ, येशूलाई केन्द्रमा राख्छौँ, तब हाम्रा विमतिहरू एकातिर पन्छाएर हामी येशूको नाममा एउटै ठाउँमा आउन सक्छौँ। हाम्रो मात्र होइन आनन्द, हामीले परमेश्वरको आनन्दलाई पुरा गर्दै रहेछौँ र पावलको आनन्दलाई पनि पुरा गर्ने काम हामी गरिरहेका छौँ। त्यसैले तपाईँ र म आनन्दित हुनु जरुरी छ। अन्तिम पदमा एउटा पढ्नेछु, अझ एउटा रोमीको पुस्तक 15:13, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक, आशामा प्रशस्त हुन सक। र यहाँ पनि यही शब्द चलाइएको छ, आशाका परमेश्वरले, जो हाम्रो परमेश्वर आशाका परमेश्वर, विश्वासका परमेश्वर, भक्तिका परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरले हामीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्दले, विश्वास र आनन्दले भरिपूर्ण भएको चाहनुहुन्छ, यानि कि गरिदिन चाहनुहुन्छ, भरिपूर्ण पारिदिन चाहनुहुन्छ, भरिपूर्ण पार्न चाहनुहुन्छ, सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिनु, यो प्रार्थना थियो। यसको अर्थ के त भन्दा तपाईँ र म विश्वास, शान्ति र आनन्दमा भरिएको परमेश्वर चाहनुहुन्छ। विश्वासमा भरिएको, शान्तिमा भरिएको, आनन्दले भरिएको चाहनुहुन्छ। र पवित्र आत्माले त्यो काम हर पल, हर समय, हर दिन तपाईँ मेरो हृदयमा गर्न चाहिराख्नु भएको हुन्छ। बाहिर त चुनौतीहरू छन् प्रियहरू, तर परमेश्वर पवित्र आत्मा के चाहनुहुन्छ? तपाईँ र मलाई यो गर्मीमा पनि, जाडोमा पनि, लकडाउनमा पनि, कोरोनामा पनि, जुनसुकै चुनौतीमा पनि परमेश्वरले जहिले पनि भर्न चाहनुहुन्छ, जहिले पनि भर्न चाहनुहुन्छ। त्यसैले हामी डराउनु पर्दैन, आत्तिनु पर्दैन, के होला कसो होला भनेर सोच्नु पर्दैन, किनकि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, आशाका परमेश्वर, जसले हामीलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण पार्न चाहनुहुन्छ, तृप्त पार्न चाहनुहुन्छ, भर्न चाहनुहुन्छ, सन्तुष्टि दिन चाहनुहुन्छ र हामीलाई निर्माण गर्न चाहनुहुन्छ, आशिष तुल्याउन चाहनुहुन्छ। प्रश्न यहाँनिर हो, तपाईँ हामी त्यो कुरालाई कतिको स्वीकार गर्छौँ, लिन्छौँ र आफ्नो जीवनमा अवलम्बन गर्छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। म तपाईँलाई जोय मिनिस्ट्रीका केही परिचयहरू गराउनेछु, यस्तै गर्ने कामहरूको विषयमा म तपाईँलाई बताउनेछु। यसले के के काम गर्छ? मिसन 100, त्यो तपाईँलाई मैले अघि भने, हामी मिसन 100को सेमिनारमा यहाँ छौँ। मिसन 100 भन्ने शब्द तपाईँलाई युनिक लागेको होला, तर पनि यसको उद्देश्य हो अब 100वटा, नेपालको 100वटा मण्डलीहरूलाई हामीले कुनै न कुनै रूपमा सहायता गर्ने हाम्रो उद्देश्य हो। त्यसको विषयमा म पछि कुरा गर्नेछु। त्यो बढेर जान पनि सक्छ, कम पनि हुनसक्छ, अथवा 200 पनि हुनसक्छ, 300 पनि हुनसक्छ, 500 हुन पनि सक्छ, 1000 पनि हुनसक्छ। त्यसको लिमिटेसन छैन, तर पनि हामीले शब्द चाहिँ मिसन 100 यानि कि लक्ष्य 100 राखेका छौँ। है,